सरकारी जमिन त अहिलेको सरकार बालेन सरकारको होला, तर यो बालेन सरकारलाई भोट दिने सुकुम्बासी कसको, कहाँको नागरिक हो? त्यसकारण खबरदार, हामी सरकारलाई मान्छौँ, कानुनलाई मान्छौँ। अब यदि हाम्रो सुनाइमा, हाम्रो मागमा यदि व्यवस्था गरियो भने सुर्खेत जिल्लामा मात्रै 59,000 मान्छेले जग्गा पाऊँ भनी निवेदन दिएका छन्। तिनी मान्छेहरू सडकमा आए भने यो सरकारले के गर्न सक्ला? यो सुन्दिन आग्रह गर्न चाहन्छु। यसै गरी यो वीरेन्द्रनगर सहरभित्र बस्ने सुकुम्बासीहरूको सङ्ख्या 15,000 छ। 15,000ले मैले मेरो जग्गाको लाल पूर्जा पाऊँ भनेर निवेदन पेश गरेका छन्। यो लाल पूर्जाको निवेदन अनुसार प्राप्त गर्नका लागि दिएको निवेदनलाई व्यवस्था गरियो भने 15,000 मान्छे सुकुम्बासीहरू यो सुर्खेतको सडक सडकमा बास बस्नेछन्। यसको जिम्मेदार को लिनेछ भन्ने कुरा यो सरकारले सुन्नै पर्छ। आज हामी 21औं शताब्दीमा गइरहेका छौँ। देशमा आमूल परिवर्तन भइरहेको छ। देशलाई विकासको छलाङ गर्ने पार्टीको सरकार यो देशमा छ। अब हामी आशावादी छौँ, यो सरकारले गरिबको विस्थापन होइन, सही व्यवस्थापन गर्नुपर्छ भन्ने जोरदार माग राख्न चाहन्छौँ। अन्यायको कुरा यो छ कि यहाँको बिचमा म जाहेर गर्न चाहन्छु, काठमाडौँमा डोजर चलिरहँदा आज राज्यको चौथो अङ्ग भन्ने पत्रकार, मिडिया, सम्पूर्ण कर्मीहरूको बिचमा अनुरोध गर्न चाहन्छु, सुकुम्बासी बस्तीमा गएर एउटा गरिबले रगत पसिना बगाएर स्वदेश या विदेशबाट कमाएको सिग्री लाएकोलाई प्रचार गरिएको छ। आज रगत पसिना बगाएर त्यसै सुकुम्बासी बस्तीमा बसेर छोरालाई पढाएर विदेश पठाएर रगत पसिना बगाएर आज हालेको सुकुम्बासीमा आरामदायी बस्नका लागि बनाइएको एउटा सानो पक्की घरलाई हुकुमबासी भनेर प्रमाणित गर्दै उहाँहरूको प्रचार गरिरहेको छ। खबरदार, सुकुम्बासीले गाडी चढ्नु नहुने, पक्की घरमा बस्नु नहुने, उसले रगत पसिना गराएर आफ्नो परिश्रमले लगानी लाउन खान नपाउने यो देशमा कस्तो विडम्बना कानुन छ या उहाँहरूको सोच छ। यो कुरालाई यहाँहरूले अब सही प्रचार गरेर गरिबहरूको न्यायका लागि वकालत गरिदिन म यस मञ्चबाट मिडियाकर्मी साथीहरूलाई आह्वान गर्न चाहन्छु। आज नेपाल अग्रगामी हुँदैछ रे, आज नेपाल अग्रगामी हुँदैछ रे, बहुमतको सरकार, इन्जिनियरहरू भएको सरकार मन्त्री बन्दैछ रे। उहाँहरूको अध्ययन पढाइमा सम्मान गर्न चाहन्छु, उहाँलाई जनताले भोट दिए नेता माननीय बनाएछन्, सम्मान गर्न चाहन्छु। तर तपाईँहरूको सोच परिवर्तन हुनुपर्छ, किनकि आज विश्वमा सबै देशहरूले खोला नालालाई व्यवस्थापन गरेर मजदुरहरूलाई सहरमा व्यवस्थापन गरेर देशलाई मजदुरहरूको आवश्यकता अनुसार सहर बनाउने काम गरिएको छ। जुन देशमा मजदुर सुकुम्बासी मजदुरहरूलाई व्यवस्थापन गरिएर सही व्यवस्थापनमा राखिएको छ, रोजगार खानेपानी त्यसले बेहोरेर दिएको छ, आज तिनी मजदुरहरूले विकास निर्माणको काममा आफ्नो रगत पसिना बगाई देश निर्माण भएको छ। आज त्यो कुरा सिक्नुपर्छ नेपालका माननीय मन्त्रीहरूले। आज खोलाका नाममा जोखिम भनेर उहाँहरूलाई विस्थापन गर्ने सोच तपाईँहरूको अग्रगामी होइन। आज तपाईँहरूले वास्तवमा यो देशलाई अझ समस्यामा पार्न खोज्नु भएको छ। विकासमा हुनका लागि दिने जनता भनेका खोलाका किनारमा बस्ने, ऐलानी जग्गामा बस्ने, सरकारी जग्गामा बस्ने जनता नै हुन्। यसकारण खबरदार, देश बनाउने श्रमिक मात्रै हो, देश बनाउने उद्योगपतिले होइन। विकास गर्ने, सडक बनाउने, भवन बनाउने, पुल बनाउने श्रमिकहरूले हो। यसकारण खबरदार, जब यो देशमा श्रमिक र मजदुर सुकुम्बासीहरूको सही व्यवस्थापन हुँदैन, देश अग्रगामी हिसाबमा जाँदैन भन्ने कुराको यहाँहरूको सोच बनोस् भन्ने कुरा आह्वान गर्न चाहन्छु। सँगै हामी सुर्खेत जिल्लामा परिवर्तन चाहेर जनताले आफ्नो विचारलाई प्रस्तुत गरेको कुरामा यहाँहरूले फाइदा उठाएर माननीय हुनुभएको छ। खबरदार, तपाईको सोच र विचार जनताप्रति उत्तरदायी भएन भने अब एक वर्षपछि स्थानीय चुनाव आउँदैछ 84मा। खबरदार, अब जनताले तपाईलाई चिन्न सक्छन्। यसकारण तपाईको सोच अब यी सुकुम्बासीप्रति सकारात्मक बनोस्। यदि तपाईको सोच परिवर्तन भएन भने जनता यो देशका मालिक हुन्। जनता सरकारभन्दा माथिको शक्ति हो। समयले देखाएको छ, राणा पञ्चायतदेखि यो बहुदल भन्ने होला पनि जेनजी आन्दोलन यहाँले बुझेकै हुनुहुन्छ, जेनजी आन्दोलनको फाइदा उठाएकै हुनुहुन्छ। खबरदार, जनता तिनी हुन्। तपाईको कानुन नीति अनुसार जनताको न्याय प्राप्त भएन भने जनताले तपाईलाई 84को स्थानीय चुनावमा देखाउनेछन्। यो आह्वान यहाँ बीचमा राख्दै हामी आज यो देशमा भइरहेको डोजर आतंक नै भन्नुपर्छ। न छानबिन छ, न नीति नियम छ, न संविधानको कुनै व्याख्या छ। यो कुरालाई व्यवस्था गरेर सरकारले जुन निर्णय गर्यो, नेपालमा 42 लाख मान्छेका विरुद्धको निर्णय हो। यो निर्णयलाई जनताको अधिकारलाई कुण्ठित गर्ने निर्णय भएकाले यसका विरुद्धमा आज हामीले खबरदार सरकार, अब हामी जाग्ने सुरु गरेका छौँ। आज शान्तिपूर्ण आवाजले यहाँहरूलाई सुनाइरहेका छौँ। यदि हाम्रो माग र सुनवाईलाई व्यवस्था गरे, सम्मान्य सभापति रवि लामिछानेले यही मञ्चमा उभिएर भन्नुभएको थियो, अब डोजर तपाईँको बस्तीमा होइन, डोजर महलमा हुनेछ। यदि कानुन भएन भने संशोधन गरेर पनि जनतालाई न्याय दिने भने यही मञ्चमा बोल्नु भएको छ। अब यही मञ्चबाट यहाँलाई म सन्देश दिन चाहन्छु, यदि त्यो कुरो अब रासोपा पार्टी अहिलेको वर्तमान सरकारले त्यो कुरालाई अब तुरुन्तै जनताका बीचमा यो निर्णय नल्याए हामी अब जब बास जान्छ नि, घाँस पनि जान्छ, नाङ्गो भइन्छ। त्यो नाङ्गो र भोको पेटले सडक सडकमा यहाँका तागतले रोक्न नसक्ने र उर्तिने त्यो सङ्घर्ष गर्ने योजनाका साथ हामी यो अभियानलाई निरन्तर गर्ने यहाँहरूलाई जानकारी राख्दै, गर्मी छ, हामी धेरै सङ्घर्षमा छौँ, पीडामा छौँ। यसकारणले यहाँहरूसँग म अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरू पीडित हो, अन्यायमा हो भने अब स्वतन्त्र रूपमा सडकमा आएर ऐक्यबद्धता भएर दल होइन, सङ्घ संस्था होइन, पार्टी।
होइन, कोही होइन, अब बिल्कुल सुकुम्बासी अन्यायपूर्ण रहेको नागरिकको हैसियतले सडकमा एकबद्ध भएर अगाडि बढ्ने यहाँहरूले बाचा गरेर अब लाग्नुपर्नेछ भन्ने आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय भूमि।
धन्यवाद राजेन्द्र शर्माज्यू। अब यस आफ्नो भनाइ राखिदिनु हुनको लागि म केन्द्रीय सदस्य कलावती सुनाज्यूलाई अनुरोध गर्दछु।